What a game, what a player, what a match. It was absolute banger, absolute cinema, 10 on 10. म कुरा गर्दैछु हिजोको म्याच नेपाल भर्सेस स्कटल्यान्डको। नेपाल ठ्याक्कै 210 डेज पछि ओडिआई क्रिकेट खेल्दै थियो र नेपाल क्रिकेट अहिले यस्तो सिचुएसनमा छ जहाँनिर 12 म्याचबाट 2 म्याच मात्रै जितेको छ र नेपालले रिमेनिङ आफ्नो 24 म्याचबाट 18 म्याच जित्नुपर्ने छ टप 4मा क्वालिफाई गर्नको लागि र आफ्नो ओडिआई स्ट्याटसलाई रिटेन गर्नको लागि। र हिजोको म्याच इन्क्लुड गरेर चाहिँ 24 म्याचबाट 18 म्याच जित्नुपर्ने थियो। सो अब भनेको हिजोको एउटा म्याच नेपालले जित्यो, अब 23 म्याचबाट 17 म्याच जित्नुपर्ने हुन्छ र यो चाहिँ भनेको एकदमै नेपाल रिस्कमा जान सक्छ यदि नेपालले ओडिआई स्ट्याटस रिटेन गरेन भने। तर ओडिआई स्ट्याटसको कुरा भनेको हामी अर्को भिडियोमा गरौँला। अहिले चाहिँ कुरा गरौँ स्कटल्यान्ड भर्सेस नेपाल हिजोको गेम कस्तो भयो त। सो स्कटल्यान्ड पहिला ब्याटिङ गर्छ, आफ्नो 50 ओभरमा 296 रन बनाउँछ। स्कटल्यान्डको 7 विकेट जान्छ। नेपाली बलरहरूले अलमोस्ट राम्रै बलिङ गरेका हुन्छन्, अलिकति here and there इनएक्सपिरियन्सको कारण रिजनलाई चाहिँ अलिकति रिमान्डमा लिन्छन् स्कटल्यान्डका बलरहरू, स्कटल्यान्डका ब्याटरहरूले। स्कटल्यान्डको लागि हाइएस्ट स्कोरर र स्कटल्यान्डको लागि एकदम राम्रो गरेको भनेको चार्ली टियर, जसले चाहिँ 80 रन हानेका थिए र 80 रन पनि हामी नर्मली युजुअली के देख्छौँ भने ओडिआई क्रिकेटमा चाहिँ अलिकति स्लो स्ट्राइक रेटको साथ हानिन्छ, तर उनले चाहिँ 100 प्लसको स्ट्राइक रेटका साथ हानेका थिए। मेक्रियाथले 55 रन बनाउँछन् र क्याप्टेन रिची बेरिङटनले 40 रन बनाउँछन् र विकेट किपरको पनि एउटा विकेट किपर म्याथ्यू क्रसको ह्यान्डी नक हुन्छ 39 रनको र यो सँगै स्कटल्यान्ड आफ्नो 50 ओभरमा 296 बनाउन पुग्छ। नेपाली बलरहरूले कस्तो कस्तो गरे त? सो नेपाली बलरहरूलाई अलिकति बेटर युटिलाइज गर्न सक्थे सायद नेपालको क्याप्टेन रोहित पौडेलले, तर अलिकति बेटर युटिलाइज गर्न सकेनन्। नेपालको लागि एकदम इकोनोमिकल र एकदम राम्रो विकेट पनि लिएका भनेको करण केसी थिए। करणले 10 ओभरमा 1 मेडन राख्दै 43 रन दिएका थिए र 2 विकेट पनि निकालेका थिए। उनको इकोनोमी भनेको 4.3 को रहेको थियो। 2 विकेट भने सोमपाल कामी र 2 रिजन ढकालले नै निकाल्छन्। सोम 10 ओभरमा 66 रन दिन्छन् र 2 विकेट निकाल्छन्। त्यस्तै गरी रिजनले चाहिँ 10 ओभरमा 78 रन दिन्छन् र 2 विकेट निकाल्छन् र अलिकति इनएक्सपिरियन्सको कमी देखिएको थियो रिजनमाथि होइन। जुन अनुसारले सोमले र के भन्छ अरे सोमले र करण जुन अनुसारले सोमले र करणले डेलिभर गरेका थिए, होप गर्छौँ हामी आगामी दिनहरूमा जब अलिकति बढी एक्सपिरियन्स गेन गर्छन् रिजनले पनि डेलिभर गर्छन्। र सन्दीप लामिछाने हिजो अलिकति विकेट वाइज त्यस्तो एकदम खतरा नगरे पनि 10 ओभरमा 44 रन दिएर 1 विकेट निकाले र 1 विकेट पनि सन्दीपको ठ्याक्कै लास्ट ओभरको लास्ट बलमै निस्किएको हो सायद। त्यो चाहिँ एकदम क्रुसल टाइममा नै सन्दीपले पनि विकेट निकाल्न पुगेका थिए। यदि त्यो विकेट ननिस्किएको भए सायद यो रन भनेको अझ बढी जान सक्थ्यो। सेट ब्याटर थिए होइन म्याथ्यू क्रस। र त्यसपछि अलिकति बेटर युटिलाइज गरेका भए कुशल भुर्तेल, आरिफ शेख र गुलसन झा यो तिनजना मिलेर 10 ओभर फालेका थिए होइन। कुशल 4 ओभरमा 26 रन दिन्छन्, त्यस्तै गरी आरिफ 3 ओभरमा 17 रन दिन्छन् र गुलसन 3 ओभरमा 14 रन दिन्छन्। अब यो भनेको नेपालले अहिलेसम्म सबैभन्दा हाइएस्ट रन चेज यो म्याचभन्दा अगाडि गरेको भनेको चाहिँ 280को अलमोस्ट 280को अराउन्डको रन चेज मात्रै थियो र यो 297को रन चेज चाहिँ नेपालको लागि डेफिनेटली गाह्रो हुनेवाला थियो। नेपालले जुन अनुसारको स्टार्ट दिएको थियो, हामी एज ए फ्यान लागिरहेको थियो कि सायद नेपालले जुन स्टार्ट दिएको छ हामी पुग्न सक्छौँ। फेरि बिचमा जसरी विकेटहरू झर्दै गए हामी एज ए फ्यान होप हराइसकेका थियौँ। सो कुरा गरौँ स्टार्ट नेपालले कस्तो गर्यो त। सो नेपालले 72को पार्टनरसिप दिएका थिए। ओपनिङ स्टार्ट भनेको 72 रनको दिएका थिए। 12th ओभरको लास्ट बलमा चाहिँ आरिफ आउट हुन ए सरी आसिफ आउट हुन पुगेका थिए। कुशल भुर्तेल एकदम राम्रो हिजो ब्याटिङ गर्छन्, 53 रन बनाउँछन् र कुशलले जुन माथिबाट स्टार्ट दिएका थियो त्यो स्टार्टले डेफिनेटली नेपाललाई कमिङ अप हेल्प गर्नेवाला थियो होइन। कुशल र आसिफको पार्टनरसिपले चाहिँ काइन्ड अफ नेपाललाई अलिकति कुसन प्रोभाइड गरेको थियो कि बिचमा आउने ब्याटर काहीँ काहीँ अलिकति स्लो भए पनि जुन अनुसारको रिक्वायर्ड रेट हुन्छ त्यो अनुसारले चाहिँ एकदमै ह्वात्तै नबढोस् होइन। आसिफ 20 रन मात्रै बनाउँछन् र आसिफ चाहिँ हिजो अलिक बढी नै स्ट्रगल गरेको हामीले देखेका थियौँ भने जबकि अलिकति त्यो चिसो कन्डिसन थियो, बल अलिक स्विङहरू भइरहेको थियो होइन। त्यो कन्डिसनमा चाहिँ हामीले के देख्ने गरेका छौँ भने कुशल चाहिँ बढी नै स्ट्रगल गरेका देखेका छौँ होइन। कुशल चाहिँ फोर्थ स्टम्प फिफ्थ स्टम्पको लाइनको बलमा चाहिँ आउट हुन पुगेको जस्तो देख्छौँ, तर हिजो चाहिँ कुशलले एकदम राम्रो ब्याटिङ गर्छन् र कुशलको चाहिँ स्ट्राइक रेट भन्दाखेरि 120को हुन्छ भने आसिफको चाहिँ 60को स्ट्राइक रेट मात्रै रहेको थियो। त्यसपछि नम्बर 3 मा आउने भीम सार्की एकदम राम्रो, भीम र रोहितको बिचमा एकदम राम्रो पार्टनरसिप हुन्छ। अलमोस्ट 73-74 रनको पार्टनरसिप यिनीहरू दुईजनाको बिचमा पनि हुन्छ। भीमले 40 रन बनाउँछन् 48 बलमा र भीमलाई आउट हुने बेला मात्रै अलिकति स्ट्रगल गरेका थिए, नभए त्योभन्दा अगाडि सबै रन उनले जुन बनाएका थिए त्यो चाहिँ 100 प्लसको स्ट्राइक रेटले नै बनाइरहेका थिए। त्यसपछि रोहित पौडेल 37 रन बनाउँछन् र आउट हुन्छन् र अलिकति रोहित पौडेल आउट भएपछि नेपाल चाहिँ काहीँ न काहीँ स्लाइटली भन्न सक्छौँ होइन, स्लाइटली चाहिँ होइन अलिक बढी नै त्यो जब रोहित आउट भयो र त्यो पछि हामीले एकछिन हेर्दाखेरि नेपाल चाहिँ सायद यो म्याच अब जित्न गाह्रो गाह्रो हुन्छ कि जस्तो फिल भइरहेको थियो।
त्यसपछि बिचमा आरिफ आउँछन्। आरिफसँग चाहिँ मिस्टर ओडिआई होइन, हाम्रो लागि चाहिँ मिस्टर ओडिआई चाहे जे भन्छौँ हामी होइन, ओडिआई क्रिकेटमा चाहिँ हामीलाई आरिफसँग धेरै नै होप हुन्छ कि आरिफ सम्हाल लेगा टाइपको जुन हामी सुन्थ्यौँ नि इन्डियन क्रिकेटमा धोनी हे सम्हाल लेगा, त्यस्तै गरी नै हामी आरिफ शेखसँग चाहिँ होप गर्छौँ होइन कि ओडिआई क्रिकेटमा मिडल अर्डर लास्टतिर गेम चलाउनु पर्नेछ, हान्नु पर्नेछ, हामी सबै एक्सपेक्ट गर्छौँ आरिफसँग होइन। तर हिजो डेलिभर गरेनन्, होप गर्छौँ कि रिमेनिङ बाँकी म्याचेसहरूमा चाहिँ डेलिभर गर्छन् आरिफले। 7 रन बनाउँछन् 15 बलमा। दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन भएका छन्। अहिले यति फास्ट जज नगरौँ दिपेन्द्र सिंह ऐरीलाई। र हिजो के थियो भन्दा दिपेन्द्र सिंह ऐरीको बलिङ पनि आएको थिएन, जबकि हामी एक्सपेक्ट गर्छौँ कि दिपीलाई चाहिँ अलिकति बलिङ पनि दियोस् होइन। दिपेन्द्र सिंह ऐरी 8 रन मात्रै बनाउँछन् 23 बलमा। र त्यसपछि गुलसन झा, गुलसनले चाहिँ जुन अनुसारको स्टार्ट दिलाएका थिए, हिजो फेरि म कमेन्ट्री सुन्दै थिएँ र यसमा के हुन्छ भने गुलसनले चाहिँ काहीँ न काहीँ अलिकति हतार गरेका थिए र गुलसनको कारण गेम गुम्न पनि सक्थ्यो होइन। गुलसनको कारण गेम किन गुम्न सक्थ्यो भन्दाखेरि गुलसन र करण चाहिँ लास्ट ब्याटिङ पार्टनरसिप रहेका थिए होइन, जुन चाहिँ त्यसपछि सन्दीप र रिजनमाथि चाहिँ हामी ब्याटिङमा भरोसा त्यति गर्दैनौँ होइन। सन्दीपमाथि त्यही पनि सिङ्गल डबलको लागि अलिकति भरोसा गर्छौँ, रिजन चाहिँ अहिले एकदमै नयाँ छन्, सो रिजनमाथि भरोसै गर्न सकिँदैन। र के थियो भन्दा स्कटल्यान्डको एउटा एकदम प्रिमियम बलर थिए होइन, माइकल लिस्कको लास्ट 3 बल बाँकी थियो र एन्ड्रयू लियोनार्ड थिए कमेन्ट्री बक्समा। एन्ड्रयूले यो पनि भन्छन् कि म एक्सपेक्ट गरिरहेको छु कि यो 3 बलमा चाहिँ गुलसनले नहाने पनि हुन्छ, किनकि सुरुको 3 बलमा 7-8 रन आइसकेको थियो र लास्टको 3 बलमा एक एक रन आए पनि रिक्वायर्ड रेट जुन हामीलाई 10को चाहिएको थियो त्यो पुगिरहेको थियो र गुलसन सर्ट हान्न जान्छन् र गुलसन आउट हुन्छन्। हामी आगामी दिनहरूमा चाहिँ अलिकति गुलसनसँग म्याच्युरिटी पनि एक्सपेक्ट गर्छौँ होइन। गुलसनले क्विक फायर रन त हान्छन् तर म्याच्युरिटी पनि देखाउन एकदम जरुरी छ होइन। जब म्याच्युरिटी देखाउँछन्, म्याच्योर इनिङ खेल्छन्, त्यसपछि मात्रै अझ बढी नाम हुन जान्छ गुलसनको र गुलसनको एज अ प्लेयर पनि क्यालिबर बढ्दै जाने हो होइन। गुलसनले चाहिँ निभ राखेका थिए होइन, जुन चाहिँ हामी काहीँ न काहीँ बिचमा म्याच हार्छौँ कि हार्छौँ कि जस्तो भइसकेको थियो, त्यसको लागि होइन हामी हार्दैनौँ भनेर जुन निभ राख्नुपर्ने हुन्छ त्यो निभ चाहिँ गुलसनले नै राखेको भन्छु म चाहिँ। 30 बलमा 42 रन गुलसनले बनाए र त्यसपछि सोमपाल कामी, सोमपालको हिजो दिन रहेन सायद एज अ ब्याटिङ भन्नुपर्दाखेरि 4 बलमा 1 रन मात्रै बनाउँछन्। Commit the man, commit the hour, Karan KC the ODI man, के जे भन्छौँ हामी कम छ, रिमेम्बर the name हाम्रो लागि करण केसी नै हो। ओडिआई क्रिकेट भनेपछि हाम्रो लागि करण केसी हो, चाहे त्यो 2018को भ्यालेन्टाइन डे होस्, चाहे त्यो 2022 या 23 म अलिकति कन्फ्युज भएँ त्यसको भ्यालेन्टाइन डे होस्, जब जब हामीलाई इम्पोर्टेन्ट म्याच ओडिआई म्याच चाहिन्छ करण केसी त्यहाँ हुन्छन् र करणसँग समहाउ यस्तो सिचुएसन बन्न जान्छ कि करणसँग ब्याटिङ पार्टनरमा चाहिँ को हुन्छन् भन्दा जहिले बलर हुन्छन् र बलरमा पनि धेरै पटक चाहिँ सन्दीप लामिछाने नै रहेका हुन्छन्।
र करण केसीले पनि जुन अनुसारले भनेका थिए कि म that's my daily routine टाइपको होइन, So Karan KC with the ball 2 wicket निकालि नै सकेका थिए र नेपालको बलिङको एकदमै इकोनोमिकल बलिङ पनि करणले नै राखेका थिए, एक मेडन पनि राखेका थिए। र त्यसपछि with the bat 65 run बनाउँछन् 41 बलमा। नेपाललाई एक सिचुएसन यस्तो हुन्छ, 5 ओभरमा 53 रन चाहिएको हुन्छ र त्यसपछि सिचुएसन घट्दै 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 यतिसम्म आउँछ कि 18 बलमा 38 रन चाहिएको हुन्छ, अलमोस्ट 18 बलमा 38 देखि 40 रन चाहिएको हुन्छ होइन। र त्यसमा चाहिँ हामीले चाहिँ सायद अब म्याच चाहिँ गइसकेको छ, फर्मालिटी जस्तो मात्रै हो जस्तो पनि लागिसकेको थियो, किनकि स्कटल्यान्डको प्लेयरलाई हेर्छौँ भने स्कटल्यान्डको प्लेयरको बडी ल्याङ्ग्वेज नै त्यस्तै थियो कि यो म्याच त हामीले एकदम इजिली जितिसकेका छौँ होइन। र त्यो पछि करण केसीले एकदम राम्रो हिटहरू लगाउँछन् होइन, एकदम राम्रो ओभरहरू पकाड्छन् र हिटहरू लगाउँछन्। यदि म तपाईँलाई भन्छु भने लास्टको 3 ओभर चाहिँ कस्तो कस्तो रहेको थियो है त, 38 रन चाहिएको हुन्छ नेपाललाई। 48 ओभरमा चाहिँ करणले 13th करण र सन्दीप मिलेर नै लिएका थिए यो ओभरमा र 13 रन आउँछ नेपालको। अब नेपाललाई लास्टको 2 ओभरमा चाहिँ कति रन चाहिएको छ भन्दाखेरि अब नेपाललाई जित्नको लागि लास्टको 2 ओभरमा 25 रन चाहिएको छ। र त्यसपछि करणले चाहिँ 18 रनको ओभर निकाल्छन्, जुन चाहिँ 49th over रहेको थियो होइन, र 18 रनको ओभर। अब लास्टको 6 बलमा 7 रन चाहिएको छ नेपाललाई जित्नको लागि। अब लास्टको 6 बलमा 7 रन चाहिएको छ नेपाललाई जित्नको लागि। सन्दीप स्ट्राइकमा हुन्छन्, स्कटल्यान्डले चाहिँ स्पिनरलाई दिन्छन् र सन्दीप पहिलो बलमा नै अनफर्चुनेटली आउट हुन्छन्। हुन त सन्दीपले सिङ्गल निकाल्न खोजिरहेका थिए र सन्दीप आउट हुन पुग्छन् र सन्दीप आउट भएपछि अब नयाँ ब्याटर रिजनको रूपमा आउँछन्। अब रिजनले जसरी पनि स्ट्राइक चाहिँ करण केसीलाई दिनु पर्यो। अब ब्याटरले एक बल वाइड राखिदिन्छन्। अब नेपाललाई जित्नको लागि 5 बलमा 6 रन चाहिन्छ। त्यसपछि एउटा डट खेल्छन् रिजनले। अब नेपाललाई जित्नको लागि 4 बलमा 6 रन चाहिन्छ। त्यसपछि रिजनले सिङ्गल निकालिदिन्छन्। अब नेपाललाई जित्नको लागि 3 बलमा 5 रन चाहियो। अब चाहिँ एउटा चौकाले पनि राम्रोसँग भन्ने हो भने एउटा चौकाले पनि काम गरिदिन्छ र त्यसपछि चाहिँ सिङ्गल निकाल्न सकिन्छ भन्ने। र एउटा यस्तो बल पनि आउँछ, करणले अलमोस्ट स्ट्रेटमा हानेका हुन्छन् र करणले पनि सोचेका हुन्छन् कि यो चाहिँ चौका गइसक्यो र त्यसपछि रन चाहिँ राम्रोसँग लिँदैनन्, तर त्यो चौका गएको हुँदैन। करणले 2 रन लिन्छन् त्यसमा। त्यसपछि फेरि अर्को बलमा करणले 2 रन लिन्छन्। अब नेपाललाई जित्नको लागि 1 बलमा 1 रन चाहिएको छ। सबै अब किनकि स्पिनर छन् भने करणले सायद ट्याप गरेर 1 रन दौडिन्छन् कि भन्ने लाग्छ होइन स्कटल्यान्डको बलरलाई, र सबैजनालाई चाहिँ अलमोस्ट 30 यार्डमै लिएर आउँछन् होइन, र बाँकी चाहिँ खाली हुन्छ। करणले लास्ट बलमा 1 रन चाहिएको छ, करणले मिस गर्छन् त्यो बल, करणसँग टच हुँदैन, करण भाग्छन्, उताबाट रिजन पनि भाग्छन् र विकेट किपरको हातमा बल आउँदैन, बल तल हुन्छ, विकेट किपरले बल समाउँछ, विकेटमा हानिदिन्छन्, रिजन पुग्दैनन्। स्कटल्यान्डको प्लेयरहरू सेलिब्रेट गर्न थाल्छन् र जब स्कटल्यान्डको प्लेयरहरू सेलिब्रेट गर्दै गरेका हुन्छन् अम्पायरको सिग्नल आउँछ र त्यो सिग्नल के हुन्छ भन्दा वाइडको सिग्नल रहेको हुन्छ। र नेपालले चाहिँ यो म्याच किनकि त्यो अब त्यो बल वाइड भयो भनेपछि त्यो विकेट काउन्ट नै हुँदैन, किनकि त्योभन्दा अगाडि नै नेपालले यो म्याच जित्यो र नेपालले 1 विकेटले यो म्याच जित्न पुग्छ र एकदम क्रेजी सिचुएसन भएको थियो। र त्यसैले गेमको एउटा रुल हुन्छ नि कि नेभर सेलिब्रेट टु अर्ली, जो स्कटल्यान्डले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरे त्यो चाहिँ होइन। र नेपालले चाहिँ करण केसीलाई चाहिँ जहिले पनि भेटाउँछन् होइन, जब कि यस्तो टफ सिचुएसन हुन्छ। Karan KC always big match player जुन भन्छौँ नि, बिग म्याच प्लेयर त्यो करण केसी नै हुन्। र करणले जब प्लेयर अफ the match करणलाई दिन थालिएको थियो, करणले के भन्छन् त्यो सुनौ है त। सो करणले पोस्ट म्याचमा भन्छन्, it's my routine to play this kind of innings in pressure situations. I really love that. It's all about getting the chance to perform. र करण केसी जुन एज अ करण केसीलाई चाहिँ हामीले एज अ बलर बढी प्रिफर गर्छौँ होइन, र म चाहिँ ओडिआई क्रिकेटमा चाहिँ करण केसीलाई एज अ ब्याटर पनि एकदम बढी नै प्रिफर गरिरहेको हुन्छु। र एउटा चाहिँ हामी नेपाल क्रिकेटको बारेमा जोक गरिरहेका हुन्छौँ होइन, जुन चाहिँ के हुन्छ भने नेपाल क्रिकेटको ब्याटिङ चाहिँ एक्चुअल 5 विकेट गएपछि नै स्टार्ट हुन्छ र बिचमा यस्तो भएको पनि थियो, ओपनरले सुरुवात दिए, त्यसपछि भीम र रोहितले पनि एकदम ह्यान्डी इनिङ खेलेका थिए होइन, तर त्यो पछि फेरि बिचमा कहीँ कहीँ न कहीँ गेम गयो होइन, र जब 5-6 विकेट नेपालको झऱ्यो फेरि नेपालको एक्चुअल ब्याटिङ स्टार्ट भयो र नेपालले यो म्याच जित्न पनि पुग्यो। र नेपाल जहिले पनि यस्तो इन्टेन्स सिचुएसनमा हुँदाखेरि एन्ड्रयू लियोनार्ड जहिले पनि हामी कमेन्ट्री बक्समा हुन्छन् र नेपाली क्रिकेट फ्यानहरूले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ एउटा नाम दिएका छन् होइन, जुन चाहिँ कार्डियाक किड होइन। र कार्डियाक किडले चाहिँ जहिले पनि यस्तो म्याच निकाल्ने गर्छन् जुन चाहिँ सिधै कार्डियाकमा गएर नै असर गर्छ होइन, सिधै हार्टमा मुटुमै गएर लाग्छ होइन कि अब के हुने हो के हुने हो, नेल बाइटर होइन। र कसले भन्छ एसोसिएट क्रिकेटको गेम चाहिँ इन्ट्रेस्टिङ हुँदैन, तिनीहरूले एसोसिएट क्रिकेटको गेम हेर्नु पर्यो एकचोटि होइन। र स्पेसली भन्दाखेरि नेपालको गेम हेर्नु पर्यो। एज अ नेपाली फ्यान हामीहरूको चाहिँ एकदम यस्तो यस्तो हुन्छ होइन, तर एक्चुअल गेम पोइन्ट अफ भ्यूबाट भन्ने हो भने, एक्चुअल ब्रोडकास्टिङ पोइन्ट अफ भ्यूबाट, ओभरअल पोइन्ट अफ भ्यूबाट भन्ने हो भने त्यो चाहिँ गेमको लागि एकदम इन्ट्रेस्टिङ हुन जान्छ होइन। हुन चाहिँ नेपालले चाहिँ अब आफ्नो रिमेनिङ 23 म्याचबाट 17 म्याच जित्दाखेरि अलिकति मार्जिन पनि राखेर जित्नुपर्ने हुन्छ, यस्तो क्लोज म्याच जितेर मात्रै काम छैन। सो अहिलेको लागि यति नै, बाँकी अरू भिडियो पनि हेर्दै गर्नुहोला। र म एउटा भिडियो चाहिँ छिटै बनाउँछु जुन चाहिँ नेपाल चाहिँ कसरी क्वालिफाई गर्न सक्छ त टप 4 को लागि र त्यो वर्ल्ड कपको क्वालिफायरको लागि चाहिँ कसरी क्वालिफाई गर्न सक्छ 27 को होइन, र के चान्सेस रियलिस्टिकली छ या छैन होइन। त्यसपछि नेपालले ओडिआई स्टेटस रिगेन गर्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा रहेको छ, त्यसमाथि पनि कुरा गरौँला। अहिलेको लागि यति नै, बाँकी अरू भिडियो नि हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।